हर महादेव शम्भु। के धर्म के अधर्म। जय भोलेनाथ। मित्रहरूलाई सबलाई नमस्कार। फेरि पुनः सुचारू भन्थेँ मैले, र अब सबलाई नमस्कार गर्दै के धर्म के अधर्म भन्दै मैले बारम्बार भन्छु, हत्या, हिंसा, बलात्कार, अत्याचार, दुराचार, व्यभिचार। व्यभिचार भनेको अर्काको उत्खनन गर्नु, अत्याचार भनेको अत्याचारै सिधा हजुरहरूलाई पनि थाहा छ, अन्याय, बलात्कार यी सबै कुराहरूबाट पर सरेर ज्ञानार्जन, वैदिक सत्य सनातन धर्म सम्बद्ध जिजुबाजेले अपनाएको बाटो सम्बद्ध हिँडेर आउने व्यक्तिलाई या त्यो धर्म रक्षित व्यक्तिलाई वैदिक सनातन धर्मको या पुजारी भन्नुहोस् या तान्त्रिक भन्नुहोस् या मन्त्रिक भन्नुहोस् या यान्त्रिक भन्नुहोस् या योगी भन्नुहोस्, यिनलाई सुहाउँछ। त जोगी कसलाई भन्नुहोस् त भन्दा मागेर खानको लागि जसले एउटा, हुन त हामी पनि एउटा कर्म गर्छौँ, हजुरहरूको रोग निको पार्छौँ, तपाईँहरूले दिएकोमा हामी खुसी हुन्छौँ र रोग दोष या कुनै पनि व्याधिहरू डाक्टर र जान्नेसँग आउने भनेको रोग र दोषहरू बोकेर हो। त्यस कारणले अब भन्दै के त भन्नुहुन्छ भन्दाखेरि धर्म र अधर्मको बाटोमा जो हिँड्न जान्दैन त्यस्ता घोरी अघोरीहरूको नाममा यो धर्मको बदनाम भयो। यानि कि त्यही त सनातनी सबै भइदिएको भएर वैदिक भइदिएको भए अहिले हिन्दू हिन्दू मानिए हिन्दूकै धर्मको यस्तो बेइज्जत गाउनेहरू घोरी र अघोरीको नाममा। शिव र पार्वतीभन्दा देवता छैन, अघोरभन्दा मास्तिर साधना छैन। शिव भगवान भोलेनाथले मसानमा बस्नु भएको थियो, तर मान्छेको मासु खाएको देख्नु भएको छ सबैहरूले। यो साकार निराकार अघोरी बाबाको सबलाई ठाडो चुनौती। र फेरि पनि भन्छु, वैदिक सत्य सनातन धर्ममा टेकेर नै हिन्दू बन्नेहरूले भन्छन्, भारतबाट आएको नागाहरूले मान्छेको मासु यसरी खान्छन्, खोपडीमा भात खान्छन्, यस्ता यस्ता व्यक्तिहरूले चाहिँ यिनलाई अघोरीको पद दिएको छ भन्दा ती घोरी अघोरीहरूले आफ्नो गुरु चेलाहरूको सम्प्रदायको शिक्षा र दीक्षाको किताब कसरी लेखे त्यो हामीलाई थाहा छैन। तर हामीलाई सिधा यो कुरा थाहा छ, भगवान् भोलेनाथले मसानमा साधन गर्नु भएर उहाँको चाहिँ अघोर रूप पनि कस्तो घोर, कस्तो रूप त भन्दा अघोरभ्य थ घोरभ्य घोर घोर तरभ्य सर्वभ्य सर्व सर्वभ्य नमस्ते अस्तु रुद्रभ्यो नमः। यो मन्त्र वामदेवाय नमः, ज्येष्ठाय नमः, श्रेष्ठाय नमः, बलाय नमः, बलबलाय नमः, बलप्रथमनाथाय नमः, सौजातु प्रपन्ध्यामि सौजातु वे नमो नमः। सबको जातमा प्राण प्राणमा सबको कण कणमा म छु अघोर गुरु भन्नुभएको छ। जुन मसानमा बास बस्दाखेरि उहाँले मान्छेको मासु खाएको कुनै लय र प्रलयको कालको कुरै छैन, मात्रै भस्मधारित यानि कि त्यो मान्छेको लाई डढाएको भस्म यानि कि खरानी, त्यो भस्मबाट उहाँले विभूषित भएर साधन गर्नुभएको हो। यो कुरालाई यथार्थ हो। जो व्यक्तिले धर्म अधर्मको कार्य कर्मलाई गरेर छिनोफान गर्न जानेको छैन त्यो व्यक्तिले गएर अघोरी बनेर मसानमा बसेर अरूलाई डराउनको लागि उसको कपाल जटा, उसको कालो टिको यावत गर्नको लागि म पनि अघोरी हुँ, साकार निराकारी, म यो अघोरीहरू सबैलाई मासु खाएर अघोर भगवान्लाई मैले खुसी पारी म शिवको चेला हुँ भनेर भन्ने व्यक्तिलाई मेरो चुनौती। माछा मासु खाएर कुनै पनि देवी देवता खुसी हुँदैनन्, शिवको त परे जाओस्, यो मेरो भनाइ। शिवले त मासु काटेर चरालाई दान दिएको थियो, अरूको खाएको थिएनन्। यो कस्तो हो यो संसार है। अहिले त वैदिक सत्य सनातनहरूको सचिवहरूको पनि भनाइहरू यता त्यता दुनियाँभरि यो टिभी च्यानलहरू यो सार्वजनिक छ, सुनिन्छ, मान्छेको मासु खाने अघोरी। यो कस्तो भनाइ हो? यो कुन धर्ममा मासु माछा खाएपछि धर्म श्री गणेश सायनमा हुन्छ? म त भन्छु हुँदैन। नजानेर खानु आफ्नो ठाउँमा छ, नजानेर कुमार्गमा गएर ठक्कर खानु आफ्नो ठाउँमा छ। त्यो कुमार्गमा या सुमार्गमा हिँडेको फलहरू अहिले देखिन्छ। जस्तै हिजो घटेराले के गर्यो त्यही गरिन्छ, हिजो दमाईले के गर्यो त्यही गरिन्छ, हिजो के गर्यो त्यही गरिन्छ। अहिले दुनियाँभरिको नाममा लिएर गएर चाहिँ त्यो गर्नु मिल्दैन नि। भन्नाले आज हिन्दू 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 भन्नाले हिन्दूभित्रको किराहरू कस्ता रहेछन् भन्ने कुरो पनि छर्लङ्ग भएको छ। त्यस कारणले म शाकाहारी निराकार अघोरी बाबा भन्छु, माछा मासु खाने जोगी साधु सन्तहरू हुन सक्दैनन्। यिनलाई जटा फालेर सर्ट प्यान्ट लगाएर चस्मा लगाएर यिनीहरूलाई कुन ठाउँमा हो त्यो ठाउँमा पठाउनु पर्छ, कुन ठाउँको नागरिकता हो त्यो ठाउँमा पठाउनु पर्छ। धर्ममा यसरी खेलवाड गर्न पाउँदैन। हे पापी अधर्मी हो, धर्ममा खेलवाड गर्न लागेको गरिरहेको कारणले धरती जननी आमा रोइन्, पृथ्वी रोए, वायु रोए, आकाश रोए, जल रोए, नभ रोए, त तिमीहरूलाई यो मर्का बुझ्दैनौ र अझ भगवान्लाई जे गरे पनि हुन्छ भनेर दुनियाँभरि गर्छौ। जाँड खाएर जो व्यक्ति जाँड खाएर मसानमा भूत प्रेतहरू आउला कि भनेर डरले जाँड रक्सी खाएर मग्न मस्त भएर आफ्नो शरीर र मुडो पनि थाहा नभएर सुत्छ, त्यसले चाहिँ साधना गरेको भनेर चाहिँ व्यक्तिलाई डरावा बनाएर जो व्यक्ति डर लाग्ला कि भनेर जाँड रक्सीको नसामा मातिएर चाहिँ बगरमा सुत्छ या मसानमा सुत्छ, त्यसलाई कसरी अघोरी भन्न सकिन्छ? हो, जो व्यक्तिले गएर अघोर साधना भनेको त मसान घाटमा गएर कुनै पनि आफूले यज्ञ एगादी गरेर नरिवल या कुनै पनि बलि नै खाने भूत प्रेत यदि आएछ भने आफूले अनामिका औँलीको चाहिँ औँलीको रगत दिएर त्यो रक्षाको लागि प्रेतहरूलाई आफ्नो बसमा लिनु भनेको आफ्नो ठाउँको कुरा हो। आज सबै व्यक्तिहरूलाई अघोरीले भनेको त यस्तो मासु खान्छ रे। अरे बाबा, म किन बोल्दैछु त यो भन्दा मलाई पीडा भयो। म तारकेश्वर नगरपालिकामा बस्छु काठमाडौँको, अनि उहाँ अघोरी बस्नु हुँदो रहेछ सुन्दरी जल कतातिर। तर म यो बाटो हिँड्दाखेरि जसले पनि मलाई भाइरल बाबा आयो भनेर भन्छन्, लाइफ ड्यामेज आयो भन्छन्।
हजुर हजुर।
म संसारको बिग्रिएको लाइफलाई जडीबुटीले उपचार गर्नुपर्छ। यो संसार माछा मासु खाने मान्छे धर्मको पथमा अटाउन सक्दैन। यस्तै धर्मको पथमा हिँड्ने जाँड रक्सी खाने जोगीले र माछा मासु खाने जोगीले नै संसार बिगारे। जोगी होइन, म योगी हुँ भन्नेलाई पनि बारम्बार यो हेर्नुहोस्, बालाजु बाइपास माछा पोखरी, यो म मेरो पूजाआजाको सामानको लागि बारम्बार असम जानुपर्छ। मलाई साह्रै पीडा आउँछ कि भाइरल बाबा आयो, बाबाजी तपाईँ अहिले सुन्दरी जलमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ? थोपडा मिल्छ, वचन मिल्छ, हुन्छ र बाटो पनि भगवान्लाई पुज्ने छ, यति राम्रो छ भने एक ठाउँमा हुन्थ्यो होला। तर यो संसार थोपडा मिल्नेको कारणले गर्दा सबै व्यक्तिहरूले के भन्छन् भन्दा भाइरल बाबा आयो भन्छन्। तर हेर्नुहोस् प्रत्येक मित्रहरूलाई म साकारी निराकार एक सङ्गीतको पारखी बाबा होइन, उहाँ जस्तो कहाँ उफ्रिने, कता उफ्रिने, कता टुफ्रिने, के गर्ने कता गर्ने त्यो खालको मलाई थाहा छैन होइन। मेरो प्रत्येक मित्रहरूलाई प्रत्येकलाई आफ्नो चेहरा र मेरो सिद्धान्त, म कहाँ जन्मेँ, म कहाँ हुर्केँ, मैले जीवनमा के गरेँ, के के गर्दै आएर यो अहिले यो ढङ्गले भगवानको चरणमा म खुसी छु र सबैलाई भन्छु, सबभन्दा दुखी मन सबभन्दा खुसी सुखी र आनन्द भनेको वैराग्य भनेर भन्छु हो। र बाटो अलग छ, त्यस कारणले प्रत्येक मेरो मित्रहरूलाई र मेरा र समचित्तकहरूलाई अरू अप्रिय चित्र मित्रहरूलाई पनि भन्छु कि म त्यो लाइफ ड्यामेज बाबा म होइन हो।
ए हजुर, मैले पनि सोध्ने विचार गरेका थिएँ।
मेरो मनको पीडा किन हो, किन भन्नुहुन्छ नि उसको सिद्धान्त र मेरो सिद्धान्त अलग छ।
मैले
मैले नै पहिला आज कति 45-46 दिन कति भयो होला, मेरो युट्युब च्यानलमा गएर हेर्नुहुन्छ, मैले राज्यले उसलाई कारवाही गरेन भने धर्मको पथले हामी वैदिक सनातनीले कारवाही गर्छौँ भनेर मैले भने पनि थिएँ।
हजुर
अगर यति उनीहरूले पनि कारवाही गरेनन् भने मेरा मित्रजनहरूलाई म समग्रले रूपले भन्छु, म शिव साकारी निराकार बाबा होइन, आउनुहोस् र मलाई मैले भनेको कुरा गर्नुहोस् र मसँग हिँड्नुहोस्। मेरो एउटा चिम्टाले नै त्यो छाँगाबाट खसालिदिन्छु तल,
हजुर, त्यसलाई अब
किनकि म होइन। किन भन्नुहुन्छ भने बिहा गरेको सिस्टमले लिएर गएर मैले कुरा गरेको उसलाई होइन।
हजुर,
बिहा त त्यो साधु पनि त्यही पनि बाबुआमाकै संसर्गबाट जन्मेको हो, त्यो पनि शिवशक्तिकै स्वरूप हो, यानि भगवान् शिवको पनि छ भन्नु खोजेँ है मैले। तर त्यो जस्तो छुचुरो भएर पाए छोड्ने, त्यसैको घृणा गर्ने, फेरि चाहिँ अँगाल्ने, पुरुषलाई स्वीकार गर्ने, फेरि यो धर्मको नाममा विखण्डनकारी एउटा गर्नै नहुने कर्म गरेको कारणले गर्दा उसलाई धर्मबाट च्युत गराउनुपर्छ हो। कि जे पनि बोलेर कहीँ हुन्छ, उसलाई खुसी लाएर मन लाएर उसको दर्शकहरूलाई रमाइलो गराउन मन लाएर भनेर ट्यापे, अब त्यो ट्यापे र्यापेहरूलाई सबै बटुलले,
उहाँ त झन् उहाँ भस्म गराउन सक्ने रे हजुर। अब सबलाई उहाँ दक्षिणकाली के के भस्म गराइ युट्युबमा अहिले लाइभ हेर्न पाइन्छ।
ए प्रभु, उसले भस्म गराउन सक्ने भए दक्षिणकाली पुकार्छ? या सुन्नुहोस् न, भस्म गराउनलाई त अरे भोग्ने कुकुरले टोक्दैन हो।
हजुर हजुर, उसँग शक्ति छैन त्यो
ए भगवान्, यो त उहाँ ऊ ए बाबा, ऊ सबैले त यही भने अहिले यो आए धर्मको नाममा विखण्डन, उसलाई मैले यसलाई कारवाही गर्नुपर्छ भनेर मैले मेरो फेसबुकबाट युट्युब च्यानलबाट मैले भनेर पठाएको, म शाकाहारी निराकारी अघोरी बाबाले नभए म आफै दण्ड दिन्छु भनेर मैले भनेर पठाएको।
जोड्या बाबा हो पहिला त्यो।
आज 45-46 दिन भयो होइन। यसलाई गर्नुपर्छ। यति गरेन भने धर्मले गर्छ, राज्यले किन गरोस् भन्दा ए बाबा ऊ जस्तै गुन्डा जम्मै साधु सन्तहरू त गुन्डा खुकुरी चलाउने र हाटफोरा गर्ने भयो नि त। उसको भनाइले त मैले हाने पनि हुँ, भाँचिदिए पनि हुँ, भाँचिदिन्छु पनि, हानिदिन्छु पनि, मारिदिन्छु पनि।
अब उसलाई नि उसलाई त बलात्कारको पनि आरोप लाग्यो भनेर चाहिँ हिजो त साखुको त्यो के गौतम श्रेष्ठ भन्नेले अन्तर्वार्ता दिएको थियो।
अनि अनि त्यो यो उयो सुन्दरी जलका चाहिँ एउटा पसले हो।
हजुर, सुन्दरी जालको।
हामी त्यहाँ त्यो सुन्दरी जाल जाँदाखेरि देख्छु पनि उहाँ त्यो पसलमा हामी कहिले पानी सानी खाँदै जान्छौँ होइन, पानी सानी लिएर हामी त्यो मन्दिरतिर जान्छौँ, सानीतिर जान्छौँ, अब चिन्छौँ हामी।
हजुर
त कारण के त भन्नुहुन्छ भने जब नराम्रो गरेपछि नराम्रो भोग्नुपर्छ, उसको नराम्रै भोग्ने दिन आयो। अरूको भविष्यवाणी गर्नेले अघोरीले आफ्नो भविष्य कहाँ पुग्यो, अरूको लाइफ ड्यामेज भन्नेले आफ्नो लाइफ कहाँ पुग्यो। के पहिला बोल्न जान्नुपर्छ, खान जान्नुपर्छ, बस्न जान्नुपर्छ, हिँड्न जान्नुपर्छ, कुन देवतालाई कसरी पुज्ने हो त्यो बाटो जान्नुपर्छ, अनि धर्मको बाटोमा हिँड्न सकिन्छ। अब कहाँ तान्त्रिक रे मन्त्रिक रे, उसले त भूगोलको कुरा पनि सबै थाहा छ, मान्छेको कुरा पनि थाहा छ, नेताको कुरा पनि थाहा छ, कुकुरले के खान्छ त्यो पनि थाहा छ, जङ्गलमा के जडीबुटी उफ्रिन्छ त्यो पनि थाहा छ। यदि साधना साध्य गरेको भए त्यो जडीबुटी टिप्नलाई पनि पूजा गरेर नमस्कार गरेर ल्याउनु पर्छ। जाँड खाएर बियरको बोतल र रक्सीको बोतलले डर भएर त्रासले नसामा मग्न मस्त मातिएर मसानमा बसेर साधना गर्ने भन्ने एउटा बीज मन्त्र। अब सबभन्दा दुःख लाग्दो कुरो मृत्युञ्जय बाबाले के हो मृत्युञ्जय?
हजुर हजुर
सबैले कुटेर मार्छन्, अब मार्छन् नै, मेरो श्राप लागेको छ त्यसलाई।
हजुर।
हो, हामी शाकाहारीहरूलाई निराकारीहरूलाई अघोरी बाबा, म नेपाल शिवसेनाको पीठा दिउँ, हामी त बोल्दैनौँ आफ्नो कार्य र भगवान्। किन भन्दा यो धरती होइन, विष्णु अवतार, मानव कल्याण, प्राणीको जगतको लागि हामी यज्ञ यज्ञमा ठाउँ ठाउँमा पूजा गरेर बसिरहेछौँ होइन। अगर हामी बाहिर खनिन पऱ्यो भने त यिनलाई त पिस पिस बनाउँछौँ, पिस पिस बनाउँछौँ। सुन्दरी जलमा यानि कि त्यो बागद्वारको मुख्य सिरानमा त्यस्ता राक्षस बस्ने अधिकारै छैन। ए ग्रामीणवासी हो, जाँड रक्सी जो व्यक्तिले साधुले अमल खान्छ, के गाँजा नसा खान्छन्। अहिले दुनियाँ राज्यलाई पनि यो कोरोना भाइरसको औषधि पनि गाँजै भएको छ। मैले त गाँजाले उपचार पनि गरेर आएको हुँ पहिला, के को ब्लड प्रेसर हाईको, के को सुगरको, के को जो व्यक्तिहरू नसै नसाले अनेक नसाहरूले मातिएर चाहिँ बाउबाजेहरूलाई आफ्नो सन्तानलाई दुःख दिएर बसेको छन् नि, त्यो नसाबाट छुट्याएर गाँजाको लिमिटमा अब त विद्या आर्जन गर, धनको गृहस्थीको काम गर। जब यो नसाले लाग्न थाल्छ तैँले कुटो कोदालो लिएर भए पनि काउलीबारीको भए पनि काम गर। मैले शिक्षा दिँदै आएको योभन्दा दसौँ वर्ष अगाडि, 20औँ वर्ष अगाडि नसा खानलाई। यो नसा शान्ति नसा, शान्ति नसा, शान्ति नसा ग्रहण गरेर साधुहरूले शान्ति भाषा बोल्छ, शान्त भाषामा गएर विद्या आर्जन गर्छ र त्यो विद्या आफूले ग्रहण गरेर व्यवहारमा अरू मित्रहरूलाई प्रयोग गर्छ। कतिलाई राम्रो लाग्छ, कतिलाई नराम्रो लाग्छ, त्यो उहाँहरूको ठाउँको कुरा छ। यो त सर्वस्वको गुणन भाग गर्ने विद्वान पनि यही, इन्जिनियर पनि यही, ज्ञानी पनि यही, शिव पनि उही, पार्वती पनि उही। यस्ता छाडा धर्ममा, यति विखण्डनकारी धर्ममा कोही पनि रहन्छन् भने उनलाई तुरुन्त कारवाही गर्नुपर्छ, चाहे म नै नकिन्न हो। रोग अनुसारको मोल लिनु आफ्नो ठाउँमा आयो, तर धर्मको विखण्डन भयो, राज्यले कारवाही यदि गरेन भने म आफै गर्छु भनेर मैले बोलेको आज 45-46 दिन भयो। हुन्छ राज्य अब मित्र बन्धुहरूलाई, प्रशासन मित्रहरूलाई पनि मेरो बारम्बार भन्छु कि यो आफ्नो ठाउँमा ल्याएर कटघरामा ल्याउनुपर्छ, किनकि ऊ धर्मको काम व्यवहारबाट ऊ च्युत हुनुपर्छ।
गर्नु बाहिर बस्यो।
उसले जानेको कर्म गरोस्, उसको विश्वासिलो मान्छेलाई गरोस्, तर त्यहाँ नबसेर ऊ कुनै पनि ठाउँमा कोठा लिएर एउटा व्यवहारिकै भएर यानि कि पेट पाल्नको लागि उसको शिक्षा प्रदान गरेर बसोस्, या त्यो पनि राज्यसँग के गर्नुपर्ने अब त सबैले बताउँछ उसलाई। भन्दा दुःख लागेको कुरो यो वास्तवमा को आयो त भन्दा भाइरल बाबा आयो मलाई। हेर्नुहोस् है, आज तपाईँहरूलाई यहीँबाट बताउँछु, त्यसको जटा कति लामो छ, ओरिजिनल हो डुप्लिकेट मलाई थाहा छैन, आज हजुरहरू सबैलाई बताउन तयार छु, तर मेरो यति छ, म जनै लाउँछु। म एक छेत्री कुलमा जन्मिएको छोरो हुँ, छेत्री हुँ, म पौडेल हुँ हो। र प्रत्येक मित्रहरूलाई म जति बाटामा हिँड्छु मलाई साह्रै गाह्रो भएको छ भाइरल बाबा आयो भनेर। यसले गरेको कालो कर्तृत्वलाई दण्ड दिनुपर्छ भन्ने मै होइन, र मलाई भाइरल बाबा आयो भन्छ बा भन्दा मैले प्रश्न त्यो भन्ने व्यक्तिहरूलाई प्रश्न उत्तरै दिन सक्दिनँ कि म होइन भनेर नमस्कार गर्नु मात्रै पर्छ। फेरि बोली बोल्दाखेरि म अलिकति यो विद्या आर्जन यानि कि धन यो भन्छु म त एउटै सासले विद्यार्जन गर्नुपर्छ। ऊ भन्छ मृत्युञ्जय बाबा, ए पत्रकार मित्र हो, तिमीहरूले लाग्छ भने मृत्युञ्जय अगाडिको मन्त्र भन्न लगाएर सिकाउँदा त्यसलाई। या त्र्यम्बकम यजामहिम सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान्त मूर्तिर्मूर्छित मामृतात्। यो कि म अघोर मृत्युञ्जय गुरु भन्छ कि कसले दियो उसलाई यो प्रणाम, यो अभिलाषा? मलाई त नेपाल शिवसेनाले दिएको हाम्रो अघोरी तान्त्रिक गुरु भनेर दिँदाखेरि त हामीलाई बोल्न लाज लागिरहेछ, किनकि हाम्रो तेज सूर्यनारायणको जस्तो बनाएपछि मात्रै संसारलाई हत्केलामा राखौँला भनेर धर्म, देश, प्रजा, प्राणी जगतलाई रक्षा गरौँला र सगरमाथामा वैदिक सनातन धर्मको शिवलिङ्ग राखौँला भनेर अडिग भएर बसेको छौँ कि गुप्त भएर सहस्र ब्रह्माण्डको जय होस् भन्छौँ हामी। र जसले पापाचार, अत्याचार, हिंसा, बलात्कार गर्छ तिनको अन्त्य होस् पनि भन्छौँ। अब फेरि अब त श्रावण महिनाबाट त झन् तीव्र हुनेछ, यज्ञ पनि हाल्छौँ हामी। अब चाहिँ यज्ञ चाहिँ हाल्छौँ। यो देशमा विराज्यको मुलुक र बिना बाउको सन्तान भए अब बाउ कोही खोज्दैछ यो देशले हो। यसको विषयमा म साउन 1 गतेबाट बोल्नेछु, जतिखेर म शिव सहस्रनाम सहितको म निराधार पाठमा आउनेछु साउन महिनाभरि पट पट कट कटका शिवको महिमा लिएर हो। प्रत्येक धर्म सम्प्रदायका गुरुहरूले नै आखिरी धर्म के हो र अधर्म के हो भनेर नबुझाइकन किताबको शिक्षा र गुरुको दीक्षा र गुरु ठुलो बनाउने सम्प्रदायहरू नै महाबिख हुन्। वैदिक सत्य सनातन धर्मलाई टुक्रा टुक्रा बनाएर पार्टीगत भएर छिरेर पार्टीमा गएर राजनीति गरेर अहिले जातित्वको दङ्ग कसलाई एक मिलाउँछ भनेर त्यही जातित्वमा मारामार गराउने। के कुनै पनि धर्म सम्प्रदायको गुरुले कुनै पनि नेपाल भूमिको र माता पिता सद्गुरुको जय भनेकै छैन, मात्रै महाराज गुरु की जय। स्त्रीलिङ्ग पनि थाहा छैन, पुल्लिङ्ग पनि थाहा छैन, कुण्डको पानी त छल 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 छल्किरहेको छ, तर हेर्नेलाई थाहा छैन कुण्डलाई चाहिँ कहाँसम्म पुगेको छ सिधै थाहा छ भने जस्तो समस्या परेको छ। यो अघोरीको नामले आज म सहरतिर पनि गएको थिएँ, असमतिर यो पूजाको सामान लिनलाई, फेरि त्यस्तै भयो र झन् पीडा क्या कतिखेर जान्छु। अब यसको विषयमा मैले फेरि बोल्नु पर्ने भयो भनेर हे पुलिस प्रशासन, हे राज्य, तुरुन्त उसलाई कारवाही होस्। यति छैन भने मेरा पशुपतितिर पनि सबै मित्रहरूले पनि राम्रो एकदम भक्तिभाव यानि कि सेवाजनक मित्रहरू, यानि कि साधक मित्रहरू, यानि कि धर्म रक्षक मित्रहरूले पनि सब ठिक बोल्नु भएको छ कि ऊ धर्मबाट, राज्यबाट, व्यक्तिबाट सबै छाडा भएको छ। त्यस कारणले अगर यो कुरा त्यो अब अहिले के भनिरहेको त्यो भाइरल लाइफ ड्यामेजको कानमा पुग्छ भने अन्तिम अवस्था सुध्रिन्छ सुध्री, तर त्यहाँ बसेर होइन, तँलाई त्यहाँ बस्ने अधिकार छैन, त कोठामै बस, तेरो पेसा गर हो, त्यो छैन त्योले, त्यो नछैन त्योले ल्यायो भनेर होइन, आफ्नो इच्छा अनुसार गर, तर त्यसरी त्यहाँ हुँदैन। तैँले त्यसरी बोल्नाले झन् यो धर्म नै ले डगमगाउँछ। यो धर्मले यति चाहिँ भिन्न भएर अहिले त अनेक तरिकाको रोगहरू आइरहेछ भने तैँले त हेर त्यहाँ बसेर जङ्गलमा उखन्नन गरिस्, भएको नभएको वनस्पतिहरूलाई विनियम ढङ्गले चुडिस्, विनियम ढङ्गले लात हान्दै र मात हान्दै डिस्को भाङ्रा गर्दै हिँडिस्, जसरी रोदी गरेर डान्स बार जस्तै सोचेको छ त्यो बागद्वारलाई हो, आमा बागमतीको मुहानलाई हो। तँलाई त्यसको पापले नै जसरी तँ आफ्नो ढङ्गले कमाउनुमा लागेपछि त्यसरी नै घुम्यो, जीवनै घुम्यो, आफ्नो जीवन बाहिर के अरे ड्यामेज भएको कसले देख्ने। त्यस कारणले यो आज मलाई परेको पीडा बोलेको, नत्र कसले के गरोस् मलाई त्यो थाहा छैन। मेरो आफ्नो कुरा र आफ्नो लाइन थाहा छ, मेरो आफूले जानेको प्रस्तुतहरू दीक्षा शिक्षाहरू मलाई थाहा छ, त अरूको कुरो मलाई थाहा छैन। र फेरि अरूलाई यसरी अरूलाई दिए जस्तो चुनौती यति दियो भने त्यसको 7 दिनभित्रमा मैले खसाल्न पऱ्यो भने त्यो जगल्टामा आगो लगाएर नै खोलाबाट खसालिदिन्छु। र त्यतिखेर देखेका कौन फिसेका खिचडी के दाल, हम भी है तेरा ससुराल का कब्रस्तान, तेरा घर कहाँ है त मसन शमशान घाट, हाम्रा भी जगह है। यसकारण अब जनता पनि कस्ता, व्यक्ति पनि कस्ता, यो त्यो जस्तो 18 वर्षदेखि माथि र 30 वर्षदेखि त्यो तलतिरका भर्खरका त्यो घोडामा च्यातिने केटीहरू र कपाट लगाएको केटीहरू उसका साथी र अनि ऱ्यापे ट्यापेहरू र अलिकति त्यस्तै कचिलो उमेरका जसलाई चाहिँ आएर हुँ मनपर्छ त्यस्ता चाहिँ उसको साथी अनुहार थोपडा मिल्न खोज्दो रहेछ, लाइफ ड्यामेज बाबा आयो अरे।
यही त हो नि। यही फेसबुकमा कसले हालेको छ भने भारतको सपोर्टमा बोल्दै अघोरी बाबा
ल हेर्नुहोस् त यहाँ। अनि अनि
यस्तो गइरहेछ ल।
अनि ल त्यसकारण अब यो कुकर्मी कुधर्मीले दण्ड तुरुन्तै पाउनेछ। अब आजको 7 दिनभित्र त्यो त्यहाँ रहँदैन बस।
हो,
अगर त्यो त्यति
त्यसलाई राज्यबाटै खेदिन्छ होइन?
राज्यबाट खेद्नलाई चाहिँ अब कानुनले के गर्छ, उसलाई 7 दिनभित्र त्यहाँबाट यति त्यहाँबाट लखटेर ऊ बाहेक त्यहाँ खसालेन भने मैले भन्ने भने साउन महिना त्यो त्यहाँ बस्दैन। मैले जसरी नि ओह्रालेर मेरो आफ्नो काम गर्छु। किन भन्दा कि ए बाबा गर्ने के, यस्तो धर्ममा विखण्डनकारीहरू भाइरसहरू जन्मेपछि अनि यसले त गर्न के गर्यो के गर्यो, कहाँ गर्यो कहाँ गर्यो, सबैको ओदा लिएर गएर ढुट्टो ध्वस्त बनायो। त्यस कारणले अब यसलाई यही प्रसङ्ग अड्काउँदै अब धर्मले पनि उसलाई दण्ड दियोस् भन्दै र यो कुरालाई सबै जोड्दै अब एउटा भजन गाउन म गएँ है। भजन पनि अब सबै तरिकाले आऊ प्रभु, ज्ञानीकै संसर्गमा आऊ, भक्तजनहरूकै संसर्गमा आऊ भन्दै कभी राम बनके कभी श्याम बनके, कभी राम बनके कभी श्याम बनके प्रभु चलिआना प्रभु चलिआना, यो भजन गाउने है। ओ मङ्गलम भगवान गरुडध्वजा मङ्गलम पुण्डरीकाक्ष मङ्गलायो तनो हरि। ओम सर्ववादं प्रथमनं त्रैलोक्ये चखिलेश्वरी एवं एवं त्वं कार्ये सर्वकार्ये सिद्धिमाम्। प्रथमं शैलपुत्री द्वितीयं ब्रह्मचारिणी तृतीया चन्द्रघण्टं कुष्माण्डिति चतुर्थकं पञ्चमं स्कन्दमातेति खष्टकात्यायिनी च सप्तमं कालरात्रि महागौरीति चाष्टकं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तितां दुम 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 दुर्गाय नमो नमः। सर्वरूपा मया काली सर्वकाली मया जगत अतोहं काली रूपा तं नमामि खड्ग खड्गेश्वरी। बोले श्री जननी जन्मभूमि माता नेपाल धरती आमा की जय। हरि ओम हरि ओम। कभी राम बने के कभी श्याम बने के, कभी राम बने के कभी श्याम बने के, चले आना प्रभु जी चले आना, चले आना प्रभु जी चले आना। कभी राम बने के कभी श्याम बने के, जय हो। कभी चले आना प्रभु जी चले आना, चले आना प्रभु जी चले आना। प्रभु गणपति रूप में आना, प्रभु गणपति रूप में आना। रिद्धि हाथ लेके सिद्धि हाथ लेके, रिद्धि साथ लेके सिद्धि हाथ लेके, चले आना प्रभु जी चले आना, चले आना प्रभु जी चले आना। कभी राम बन के कभी रिद्धि बन के, कभी सिद्धि बन के, कभी रिद्धि बन के, कभी सिद्धि बन के, चले आना प्रभु जी चले आना, चले आना प्रभु जी चले आना। प्रभु राम रूप में आना, प्रभु राम रूप में साथ लेके, हाथ लेके, गोपी साथ लेके, बंसी हाथ लेके, चले आना कृष्णा जी चले आना, चले आना कृष्णा जी चले आना। कभी कृष्णा बन के, कभी गोपी बन के, कभी कृष्णा बन के, कभी गोपी बन के, चले आना कृष्णा जी चले आना, आ चले आना कृष्ण जी चले आना। प्रभु विष्णु रूप में आना, प्रभु विष्णु रूप में आना। लक्ष्मी साथ लेके, चक्र हाथ लेके, लक्ष्मी साथ लेके, चक्र हाथ लेके, चले आना विष्णु जी चले आना, चले आना विष्णु जी चले आना। कभी विष्णु बन के, कभी लक्ष्मी बन के, कभी विष्णु बन के, कभी लक्ष्मी बन के, चले आना विष्णु जी चले आना, चले प्रभु ब्रह्मा रूप में आना, प्रभु ब्रह्मा रूप में आना। सरस्वती साथ लेके, वेदों हाथ लेके, सरस्वती साथ लेके, वेदों हाथ लेके, चले आना ब्रह्मा जी चले आना, चले आना ब्रह्मा जी चले आना। कभी ब्रह्मा बन के, कभी सरस्वती बन के, कभी ब्रह्मा बन के, कभी सरस्वती बन के, चले आना प्रभु जी चले आना, चले आना प्रभु जी चले आना। प्रभु शिव जी के रूप में आना, प्रभु शिव जी के रूप में आना, शंभो शिव जी के रूप में आना। देवाधिदेव महादेव को, माता गौरी भवानी को, ओ प्रभु शिव जी के रूप में आना, प्रभु शिव जी के रूप में आना। गौरी साथ लेके, डमरू हाथ लेके, गौरी साथ लेके, डमरू हाथ लेके, चले आना शिवाजी चले आना, चले आना शिवाजी चले आना। कभी शिव बन के, कभी शक्ति बन के, कभी शिव बन के, कभी शक्ति बन के, चले आना प्रभु जी चले आना, असंभो चले आना प्रभु जी चले आना, भोला चले आना। देवाधिदेव महादेवको चरण कमलमा जाउँ भन्दै प्रत्येक वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीको जय हो, मातृशक्तिको जय हो भन्दै धर्म के अधर्म के भन्ने प्रसङ्गमा प्राय जस्तो शिव शाकारी अघोरी बाबा शाकारी नै बन्नुपर्छ। हिजो विगतका गरेका कुराहरूलाई लिएर गएर धर्मको पथमा हिँड्नको लागि पापमोचन एकान्तमा गएर हामीले भगवानको अगाडि श्रवण गरेर आँसाबाट आँसुको धार बगाएपछि मात्रै हिजोको पापहरू मोचन भएर अबको कार्यहरू सफल अगाडि बढ्न सकिन्छ भन्ने शिवद्रष्टा शाकारी निराकार बाबाको भनाइ हो।
हजुर।
यसै संसर्गले विगतका भएका कुराहरूलाई नै उथल पुथल गरेर त्यसैलाई नै तलमाथि उतार चढाव बनाएर ती धर्मपथका कहिले पनि धम्मम शरणम गच्छामि धम्मम पथका हुन सक्दैन भन्दै म विशेष गरी बिग्रिएको र बिग्रिएका बिगारेर नासेका कुराहरूलाई यसरी नासियो र फेरि पुनः सुचारू गर्नको लागि पुनः सधैँको लागि थाहै गरी चल्ने र कसैले नहल्लिने एउटा बत्ती गतिलो खम्बा बन्ने हो भने यो हिसाबको लागि यसरी चल्नुपर्छ भन्ने शिक्षा र दीक्षा पनि दिन सक्ने भएको एक यो भविष्य पृथ्वीको भए। त्यसै कारणले त भन्छु यो पृथ्वीको आयु 1400 वर्ष विज्ञानलाई टाढो चुनौती दिएर बसेको छु। हे विज्ञान, धेरैचोटि उथल पुथल बनायो, अनेक तरिकाको के हुन्छ रे के हुन्छ रे भनेर, कहिले 29 तारिकको के हुन्छ रे, कहिले के हुन्छ रे। मानवमा त्रास फैल्यो भने विज्ञान तिम्रो विश्वास ज्ञानले त उसै गर्ने थिएन ज्ञानीहरूले, अब त सबैले पनि कसैले पनि नगर्ने हो। यो परेको त दैवी विपत्ति प्रकोप हो के। त्यसै कारणले भनिन्छ विज्ञान मर्छ रोई रोई, ज्ञान मर्छ हाँसी हाँसी। हो, हामीले आर्जन गरेका वस्तुहरू जुन विज्ञानको क्यामेराले पुग्दैन, त्यसैले त भनिन्छ। हेर्नुहोस् न, बाहिरी आँखाको कुरा तथ्य मान्छ विज्ञान, मनको आँखाको बातै गर्दैन। मनको आँखाले कहाँ देख्छ हजुरहरूले ट्राई गर्नु भएको छैन। बुद्धिको आँखा कहाँसम्म छ त्यो हेर्नु भएको छैन। चित्त र अहङ्कारको आँखाले कहाँसम्म व्याप्त भएको छ त्यो देख्नु भएको छैन। आत्माको कुरा त धेरै परको कुरा रह्यो, धेरै परको कुरा। आत्माको कुरा नजान्ने जान्नुभन्दा अगाडि हाम्रो शरीर कसरी बन्यो, हामी कहाँबाट आयो भन्ने कुरो सबै बुझ्छ बुद्धि र मन चित्त अहङ्कारले, र आत्मा र परमात्माको बोध हुनाउँछ। त्यस कारणले आत्माबोध र तत्त्वबोधको अर्थ पनि प्रत्येक संसर्गमा र गीताको संसर्गले दिएर जाने गर्छु म भन्दै आजको सत्सङ्ग सहितको भजन श्रवण आज मित्र बन्धुहरूमा कोही गङ्गाबुदेखि पाल्नु भएको छ, कोही गोलको पाखा, कोही बानेटारदेखि पाल्नु भएको छ। हो, म पनि बिहान एउटा सहरतिर पूजाको सामान लिन जानु परिरहेको थियो, फेरि अघोरीको संसर्गले जसले बाटोमा हिँड्न नहुने भएको छ। त्यस कारणले 1 2 3 राज्यले गर्दैन भने हामी तयार छौँ। अरू कुरा केही पनि होइन कि हामीले गर्ने भनेको उसलाई कपाल खौरेर त्यो नदीमा बगाइदिने, ऊ आफैले खौरोस्, मान्दैन, हामी आगो लाउँछौँ कपालमा र बास। अब मर्ला पनि फेरि हातखुट्टा बाँधेर साँगोबाट खसालिदिन्छ होइन। यसको लागि राज्यले पहिल्यै हामीले बोलेका छौँ कि भोलि फलानालाई यो गर्यो त्यो गर्यो त्यो ज्यानमारा केस यो यस्तो कुरा नगरौँ कि छाडा भएको व्यक्तिलाई तग लगाऊ, यस्तै व्यक्तिले धर्म रुवाएको हो। ए जाँड रक्सी खाएर धर्म अघोरी, ए फेरि हिन्दू राज्यका व्यक्तिहरू कुन जाँड रक्सी कुन व्यक्तिले माछा मासु खान्छन् त्यो भारतीय सम्प्रदायको कुरा ल्याएर अघोरीहरूले यो गर्छन् त्यो गर्छन् नभन न। हेर, अघोर भनेको यस्तो विद्या हो कि त्यहाँबाट साधन गर्ने ठाउँै छैन। सहस्र ब्रह्माण्डमा 4 वेद, 18 वेद, सामवेद, धनुर्वेद, ऋग्वेदले बोधित्व गरेको यो पृथ्वी, जल, तेज, आकाश, वायु र वनस्पतिहरू को हुन् र यिनबाट लिने उपयोग र मानिसले गर्ने दया र कृपा यिनीहरूमा के हो भन्ने कुरो यथार्थ सबै बुझेर सबैबाट वैराग रागबाट द्वेषबाट पर भएर बस्न सक्ने व्यक्तिलाई वैरागी भनिन्छ, यानि कि त्यो ज्ञानका धनी हुन्। त्यसै कारणले मित्रहरूलाई भन्छु, यो त फलाम पिट्ने आरण हो, आउनुहुन्छ कच्चा फलाम यहाँ त तताइन्छ, फलाममा राखिन्छ, फलामले कुटिन्छ कि भाँडो नबन्नेसम्म। भाँडो बनेपछि मैले छोडिदिने हो, होइन भने त यो किन भन्नुहुन्छ भने शरीर हाम्रो एउटा फलाम हो, ज्ञान अर्जन खोज्नु भनेको पिटिनु हो, यो बुझ्नुपर्छ। कसरी? कमलको फुल कहाँ हुन्छ? नालीमा धापमा हुन्छ कि हेर्दा घिनलाग्दो तलाउमा हुन्छ। हेर्नुहोस् त त्यो नाल कतिको घिनलाग्दो तलाउबाट निस्किएको कमललाई, कमल हेर्नुहोस् त, सहस्रलाई मोहित बनाउने खालको फुल र मोहित वस्तु त्यसमा, सम्मोहन वस्तु त्यसमा लुकेको हुन्छ। यानि कि मेरो भनाइ पनि यही हो, सबै संसारलाई मन नपर्ने दुःख भन्नुहोस्, तपाईँलाई दुःख मनपर्छ?
पर्दैन।
तपाईँलाई पर्छ? तपाईँलाई दुःख मनपर्छ? तपाईँलाई पनि मन पर्दैन। आखिर कसैलाई मन नपर्ने दुःख भनेको वस्तु कुकुरलाई पनि दुःख मन पर्दैन, पशुलाई पनि मन पर्दैन दुःख, मानिसलाई पनि मन पर्दैन, राज्य या कसैलाई पनि दुःख भन्ने कुरो मनै पर्दैन, कसैलाई पनि मन पर्दैन, यो कुरो पक्का हो। तर यो मन नपरी नपरी पनि सृष्टि हुँदाखेरि दुःख र सुख सँग नै सृष्टि भएछ, पहिलादेखि नै नमेटाएर मेटिन्छ यो, होइन, नमेटाएर मेटिन्छ। न नर नारी बन्न सक्छ, न नारी नर बन्न सक्छ, बनाउन सकिँदैन नि त।
फेरि पुनर्जन्म जानुपर्छ नि त भन्दा नर र नारी, दुःख र सुख, यी सबैले व्यक्ति सबैले राम्रो र सुख मात्रै चाहन्छन्, तर दुःख कसैले चाहँदैनन्। यो दुःखभित्र आखिर वास्तवमा हामीले सुख खोज्न नजानेर हो नि।
हजुर
हेर्नुहोस् त मेरो भनाइ त उल्टो आउँछ। आज तपाईँ मोटरसाइकल चढ्नुहुन्छ, आम्दानी भए पर्सि कार चढ्नुहुन्छ। त्यो मोटरसाइकल घरको पालेले चढ्छ, नभए भर्याङ पनि बस्ला, नभए बेच्नु होला। त्यो कार चढ्दाखेरि तपाईँले फेरि हेलिकप्टर अर्काले चढेर देख्नुहुन्छ, तपाईँलाई कार चढ्दा नि सुख थिएन कि तपाईँ मोटरसाइकल चढेर कार चढेपछि झन् तपाईँलाई दुःख थपियो। हामीले वास्तवमा दुःखभित्रको सुख खोजेको भए हामी साइकलमै रमाउँथ्यौँ, होइन र? हो। त्यसकारण सुखै सुख पाएपछि त धेरै बाँचिरहनु पर्ने चोला फेरि 100 वर्षभन्दा आयु कसैको पनि छैन, त्योभन्दा अगाडि रोगले सताएन भने
हजुर
होइन। त्यस कारणले यो दुःखै दुःखले घेरिएको संसारमा सुख खोज्नेहरू वैरागी हुन्। सबभन्दा दुखी प्रत्येकको मन हो। म पनि दुखी हुन सक्छु अहिले, तुरुन्तै मेरो मनको बसमा लाग्यो भने, तर त्यसलाई बुद्धिले मैले लगाम लाउँछु, ऐ के को लागि दुखी, यत्रो शरीर छ, भगवान्ले दिएको तत्त्व ज्ञानहरू छ, यो ज्ञानै आर्जन गरेर पनि सुखी छ त। जसले गर्दा तैँले अघिल्लो दुनियाँमा गर्न राखेको काम अब गरिस्। यहाँ त साधु सन्त भनेपछि खान नपाएर दुःख भएर काम गर्नको गाह्रोले अल्छी भएर जोगी भएको भन्ने कुरो धेरै प्रसङ्ग हेर्नेहरूको दृष्टिकोण पनि छ। त होस्, घर घरमा मागेर हिँड्नेलाई यो दृष्टि होस् पनि गरोस् पनि, तर योगीलाई होइन। हो, योगी यस्तो हो जसले धर्म साधना गरेर त के भनिन्छन् फेरि सम्प्रदायको गुरुले योगी भने त भर्खर सिक्न खोजे अरे, सिक्न खोजेकोले एकचोटि बोल्नाले अन्त्य पनि जय छैन, पछाडि पनि जय छैन, अगाडि पनि जय छैन, स्तम्भ माउथ स्तम्भ, मुख स्तम्भ। त्यस कारणले हामी तान्त्रिक हौँ, यानि कि तन्त्र या मन्त्रमा अडिएको यो संसार कुन चाहिँ बाबुआमाले र कुन चाहिँ खम्बाले किलो ठोकेर राखेको छ त्यो पृथ्वीमा एउटै खम्बामा अड्याउनलाई। त्यही यो जसरी सूर्यनारायण आकाशको बिचमा हिँड्छ, न डोरीमा छ न भर्याङमा छ, छ न चाहिँ आकाशमा नभइकन बिचमा छ, आकाशमा टाँसिया त छैन नि, बिचमा छ। त कुन यन्त्रद्वारा त्यो सुचारू छ, आँखाले नदेख्ने त्यत्रो गोल हो, सबैलाई तातो बनाएर यानि कि मागेको कुरो अमृत दिएर भन्दा त्यही यन्त्रद्वारा सुचारी छ, जसले गर्दा मानवको दृष्टिले देख्दैन, विज्ञानी दृष्टिले देखिँदैन। त्यसलाई देख्नको लागि आत्मतत्त्व दृष्टि चाहिन्छ, जसले गर्दा मनको आँखा नि त्यहाँ पुग्दैन, बुद्धिको आँखा नि त्यहाँ पुग्दैन, चित्त र अहङ्कारको आँखा नि पुग्दैन। यो सबै हाम्रो वरिपरि जति ब्रह्माण्ड र पृथ्वी देख्यो त्यतिमा मात्रै हाम्रो लोपित भएको छ। त्यस कारणले जहाँ जाँदाखेरि यो धरातल पृथ्वी मग्न मोग नै छ, त्यसले तुरन्त हामीलाई मोहनी लाउँछ र भन्छौँ आहा यो भूमि त कति राम्रो हो। हामी त्यो डाँडामा गयो भने त्यही भन्छौँ, पल्लो होचोमा गयो भने क्या मिलेको भन्छौँ। भन्दा त्यो भूमि महत्त्व। यस्तै राजालाई प्रजा सम्मोहन चाहिन्छ, यानि कि भूमिले मानिसलाई सम्मोहन गरे जस्तै राजाले पनि सम्मोहनको आवश्यक छ, जसले गर्दा उसको शरीर देखेपछि संसारले जय गाओस्, बोली मात्रै होइन। यसलाई भन्छन् विष्णु अवतार। त्यस कारणले यो शिक्षा र दीक्षा सहितको अब संस्कारित वैदिक सत्य सनातन धर्मभित्र रहेर राजसंस्था पनि नेपाल र नेपालीको लागि विराज्यको मुलुक र बिना बाउको सन्तान भएको हामीले भान गरिएछौँ। अब राजसंस्थाले पनि तुरुन्तै खुड्किलो हाल्नेछ, यानि कि हामी एक एक आदि अब विष्णु अवतारपट्टि चाहिँ अर्पण गर्छौँ। यानि कि यो छाडा तन्त्रले धर्मलाई त चिरो चिरो, जातलाई त चिरो चिरो, अन्यायलाई त अरे यार विध्वंसै भइसक्यो देश। कस्ता नेता नेपालको नक्सा बनाएर के काटिदिने। हामीले त हिँड्दाखेरि त देब्रे खुट्टा र दाहिने खुट्टा अगाडि पछाडि चाल्दाखेरि के अशुभ हुन्छ भन्ने कुरो हामीलाई थाहा छ। त्यस कारणले देश चलाउनलाई योगीलाई देऊ, मागेर खाने जोगीलाई होइन, मागेर खाने जोगीलाई देऊ भनी त्यो लोभको कारणले माग्न हिँडेको हो। त्यसलाई देशै दियो भने त सबै खाइदिएला, किन लोभी छ नि त। अगर उसलाई लोभ नभइदिएको भए मारी हिँड्ने थिएन नि, होइन?
एक ठाउँमा बसेर खान्थ्यो होला नि।
बस भगवानको आर्जन गरेर खान्थ्यो नि। भगवानको आर्जन गरे त पञ्चामृत पनि मिल्छ, धन पनि मिल्छ, सुन पनि मिल्छ, मोती पनि मिल्छ, भोजन पनि 84 व्यञ्जन मिल्छ। तर नियममा आउनु पर्यो शाकाहारी। एक छाउ खाऊ, थोरै खाऊ, मिठो खाऊ, ज्ञान आर्जन गरेर खाऊ, ज्ञान अट्ने ठाउँ राखेर खाऊ। आफूले बोलेको बाणीहरू नफर्किने गरी बोल। यो हो नि त। मैले बोलेको कुरो तपाईँले नै तुरन्तै प्रश्न उत्तर काटिदिने हो भने त अनि त्यो बोलेको के मतलब रह्यो र? ए यो के भन्न खोज्दैछ भन्ने एउटा भान होस्। त्यस कारणले राजनीति, बेसीनीति, कुटनीतिबाट अलग धर्मनीति शिव शाकाहारी अघोरी। यसैबाट आह्वान गर्छु, नेपालमा अब रक्षा हुन्छ त शिव अघोर सेनाद्वारा हुन्छ। मेरो फेसबुकका भएका यो सामाजिक जन्जालमा जोडिएका र दृश्य अदृश्यमा भएका व्यक्ति र मित्रहरूलाई पनि म भन्दैछु, म शिव अघोर सेना खडा गर्दैछु कि त्यसले मात्रै चारजना देशकोले गरेको गल्तीलाई हेर्छ र पहिलो त धर्मलाई बचाउँछ, जोगाउँछ, सनातन धर्मलाई जोगाउँछ, हिन्दूहरूलाई सनातनको कडीमा ल्याउँछ, होइन भने सम्प्रदाय धान रोप्ने खेत बनाउँछ, विश्वमा अक्सिजन फाल्ने पिपलको बोट रोप्छ मातृभूमिमा। यो सम्प्रदायहरूले ध्वस्त बनाए धर्म, सम्प्रदाय भत्किनै पर्छ। वैदिक सत्य सनातन धर्ममा एक हुनुपर्छ र त्यो धर्मको कडीमा रहेर ब्राह्मण, राजा, जोगी, पुजारी यी चारजनाले देश चलाउनु पर्छ। र राजनीतिकर्ता भनेको को? मैले देश चलाएँ भने मैले गरेको कार्य ठिक छ कि छैन भनेर हेर्न जाने, त्यो हेरेको जनताको खबरमा घर दैलोमा पुर्याउने, घर दैलोको खबर ल्याएर दरबारभित्र छिराउने, त्यो व्यक्तिलाई राजनीतिकर्ता भनिन्छ। मेरो बुझाइले, मलाई दैवले दिएको ज्ञान, शिक्षा र दीक्षा अनुसारले त अहिले यहाँ व्यक्तिगत नीति गरेर यो भूमिलाई पसारो बनाएर भिक्षा माग्ने टोकरी बनाएर जोगीले घर घर दैलो गएर मागेर खाइरहेछन्। हाम्रो देशका नेताहरूले यो देशलाई नै एउटा भिक्षा माग्ने टोकरी बनाएर वर्ष्यौनी ले हाम्रो देशलाई यति, ले हाम्रो यसलाई त्यसरी भनेर नेपालीको छोरो जन्मिने साथै 42 लाख रुपियाँ ऋणमा पर्ने भइसक्यो मातृभूमिमा 3 करोड नेपालीलाई। भन्दा आज जन्मिएदेखि मृत्यु अवस्थासम्म राज्यलाई कर तिरी तिरी मर्नुपर्छ नेपाली। आखिरी राज्यले के दियो? के राज्यले बनाएको भूमि हो? धर्मले आर्जन गरेको भूमिमा यति राज गर्छौ भने प्रत्येक नेपालीहरूलाई कर, भ्याट, छल दुनियाँ लगाउँछौ। मर्ने बेलामा दाउरा शुद्ध आफ्नै दाना माना र पानाले किनेर चाहिँ ऊ संस्कारित भएर जानुपर्छ। जन्मेर पृथ्वीमा खसेदेखि दिशा बसेको मलमूत्र त्यागेकोदेखि लिएर खाएको बालेको उठेको सबै कर राज्यलाई तिर्नुपर्छ भने राज्यले सुविधा कहाँ दियो? खाइरहेछन् त्यो खोलाको पानी ल्याएर पाइपमा हालेर घर घरमा पुर्याएको छौ, बत्ती बालेको छौ, त्यो खोला नभएको बत्ती बल्ने थिएन, निकाल्न सकिने थिएनौ र सुविधा दिएको जम्मै तिवर तेवर डबल डबल कर तिरेको छौ, तर राज्यबाट के पाए? हो। त्यस कारणले यो राज्यले बनाएको यानि कि नेताले बनाएको भूमि नभइकन धर्मले बनाएको भूमिमा मानिसहरूले राज गरे, त्यो मानिसहरूको एउटा अवतार नर नै विष्णु अवतार राजा हो। अरू सब समय अनुसारको परिवर्तन हुन्। जस्तै 6 महिनामा लामखुट्टे उत्पत्ति हुन्छ गरी महिनामा र जाडो महिना लासी आफै मर्छ हो। र यो नेतागिरी पनि यस्तो भयो अब नेपालमा अब नेतागिरी यानि कि दल भन्ने नाम कुनै पनि रहँदैन। यो मेरो भनाइ, कुनै पार्टी कुनै दल रहनेवाला छैन।
के रहन्छ त अब देशमा?
पहिला धर्म रहन्छ, धरती रहे सबै रहन्छ, नेपाल रहे नेपाली रहन्छ
धरती रहे।
धरती रहे नेपाल रहन्छ।
र नेपाल रहे नेपालको राजा पनि रहन्छ। र नेपालको राजाले विष्णु अवतार भएर प्रजाको राजाको पूर्जा प्रजा खोइ पुरा पुरा पूर्जा राजाको भएको, त्यसमा त्रुटि जनताको मनसाय केही छ कि? अब हामीले बोलेर उनीहरूको मन साम्य पार्नुपर्छ कि? हामीले बोल्नको लागि धर्म र अधर्मको तुलामा बसेर पो हामीले बोल्नुपर्छ कि? यो हाम्रो भनाइ। त्यस कारणले भोलि राजाले पनि गल्ती गरेको घरिमा केले दण्ड दिने? प्रजाले, जनताले? धर्मले त मान्दैन। किन?
त्यही जनता हो राजाको विरोध गर्ने, त्यही जनता हो राजा चाहिन्छ भन्ने, त्यही जनता हो काङ्ग्रेस चाहिन्छ भन्ने, त्यही जनता हो काङ्ग्रेस चाहिँदैन भन्ने, त्यही जनता हो माओवादी हुनुपर्छ भन्ने, त्यही माओवादी त्यही हो जनता माओवादी चोर भन्ने, त्यही कम्युनिस्ट फटाहा हो भन्ने, त्यही कम्युनिस्ट चाहिन्छ भन्ने। पहिला एक नम्बरमा फटाको
जनता।
बस। यो हातमा अहिलेसम्म कालो हामीले त यो मैले त भनेको छु, मेरै बाउ प्रधानमन्त्री भए पनि जहिलेसम्म यो माटोको शपथ खाएर जम्मै बेचिने यो माटो आमा बेचिने भनेर शपथ खाएन तहिलेसम्म भोट हाल्दिनँ, मेरो भनाइ हो। त्यस कारणले मेरो भनाइ के त भन्दा त्यसमा धेरै उथल पुथल भयो, यसमा धर्म नै रोयो। बारम्बार हामीले भनेको थियौँ कमल थापालाई यहाँबाट सत्तो शराब गर्छौँ हामी, के धर्मनिरपेक्ष लेख्नलाई, धर्मनिरपेक्ष बनाउनलाई लेख्दा के हुन्छ त्यो देख्छौ, नक्सा बनाएर काट्यौ के भयो, लिपुले लिप्यो धुरा त्यो देख्यौ। अदृश्यले गर्ने कुराहरू तिमीहरू ठुटे मुटेहरूलाई थाहा छैन के, ठुटे मुटे भन्छौँ हामी हो। हाम्रो त हिजो गाडी घोडा थियो, गाडीमा पजिरोमा ट्याक्सी कार चढेर हिँड्थ्यौँ, आज चप्पलमा छौँ। तर तिमीहरू त चप्पल लाएर आएको आज महलमा छौ के। त्यस कारणले योगीले राज गर्नुपर्छ, योगीले शासन चलाऊ। भारतको कुरा गरेको छैन मैले, नेपालमा नेपाली योगीले नेपाल बनाएर छोड्छ, नेपाली बनाएर छोड्छ। त्यस कारणले मैले भन्न, यो देशको पुजारी, यो देशको ब्राह्मण, यो देशको जोगी, यो देशको राजा जहिलेसम्म सुध्रिँदैन त्यसलेसम्म धर्मको नाम त धाधा धुधु यो बोल्नु जति बोले पनि हुन्छ। फेरि पनि भने आफूले गरेको पाप मोचन पनि भगवानको काखमा गएर आँसु नझारिकन त्यो पाप मोचन हुँदैन। त्यो पाप भनेको वायुबाट लगाइरहेको हुन्छ, त्यो भनेको कुललाई श्राप परिरहेको हुन्छ। त्यस कारणले फेरि पनि भन्छु, अहिले विष्णु अवतारहरूका सन्तानहरू अकालमा मर्नुको कारण के? जोड्दै एउटा हिन्दूले गाई पुज्नुपर्छ भन्छ, त्यही राज्यमा आएर हिन्दूले चाहिँ बास दिएको चाहिँ के अरे रोहिङ्ग्या मुसलमानहरूले चाहिँ सदियौँ वर्ष जमाएर चाहिँ अल्लाहले दिएको सन्तानहरू धेरै भइसकेपछि गाई काट्नुपर्छ भनेर जामे मस्जिद बनाउँछ। हिन्दूलाई कत्रो श्राप परेको छ गहिरो हेर त। यो वैदिक सत्य सनातनी भविष्य द्रष्टा तान्त्रिक अघोरी भन्छ। त्यसैले भन्छ पापले हराउँछ धर्मले पलाउँछ भन्ने कुरो किन यसलाई लातान्छ हो। त्यसकारण पुनः संसार धर्म रक्षति हि रक्षत, म धर्मको रक्षा गर्छु, धर्मले मलाई रक्षा गर्छ। पानीभित्रको स्वाद पानी नभइकन प्यासिलो रहेछ, धर्मको स्वाद र आनन्द वैराग्यमा रहेछ र मन नै बौला रहेछ। मन माथि बढी चलाउँदाखेरि अनेक कुराहरू सोचेर घटना घटित हुँदो रहेछ भनेर प्रत्येक प्रशासनिक कुराहरूमा पनि यस्तो शिक्षा होस्, जसले गर्दा बारम्बार पटके चोरहरू, बारम्बार पटके ज्यानमाराहरू, बारम्बार पटके अपराधी बलात्कारीहरूलाई चाहिँ समात्दै छोड्दै गरेको ठाउँमा यस्ता शिक्षाहरू पनि हे यसले गर्दा यो अपराध हुन्छ, सबै कुरा बाहिरी भौतिक विज्ञान र दण्ड त हानि छ भने भित्री भोलि मरेर गए पनि हामीलाई तनाव र आपद र विपदभन्दा भोग्नु हुँदैन भन्ने कुरो प्रत्येक यो दैविक शिक्षाको ज्ञानहरू र प्रत्येक कल कारखाना या मित्रजनहरूले पनि धन सँगसँगै ज्ञान आर्जन, मेरो अर्जन चाइनाको शिक्षाले म पनि कम्युनिस्ट, मेरो पनि केही पनि यो संसारकै आफ्नो ठाउँमा भएको व्यक्ति, म नभयो हुनु नहुनु आफ्नो ठाउँको व्यक्ति, कम्युनिस्टको शिक्षा कस्तो त भन्दा यो लाइटर, काम काज गर, धर्म आर्जन गर, मेरो भनाइ हाम्रो नेपालीले कम्युनिस्टले ऊ विद्या पढ्न गयो, लाइटर बनायो, धन पनि कमायो। मेरो भनाइ धन पनि गर्नु कमाउन जाऊ, तर ओम नमः शिवाय, ओम नमः शिवाय, पञ्चाक्षरी मन्त्र, हे पिता माता सद्गुरु, हे पञ्चतत्व हाम्रो रक्षा गरिदेऊ, हे पृथ्वी तिमी थिएनौ हामी बस्ने ठाउँ थिएनौँ। आज ये कसैले सत्यले बनाइदिएको पृथ्वीमा राज गर्ने रजौटाहरू मानवहरूले। नेपाल जय नेपाली, जय वैदिक सत्य सनातन धर्मको जय हो। प्रत्येक नेपालीलाई म भन्छु र पशुपतिमा पनि राम मन्दिर होस् या गोरखनाथ होस् या चाहिँ कुनै पनि धुनाहरू होस्, कुनै पनि अखडा होस्, हो गाँजा खान्छौ योगीको रूप धर, बेचिन्छौ योगीको पनि हात काटिन्छ, जोगीको पनि हात काटिन्छ, हो पाउँदैनौ, एउटा कट गरी बनाऊ। जो व्यक्ति जहाँ रक्सी जहाँ जहाँ भाङ धतुरो जे पनि खाएर माग्दै हिँड्छ त्यसलाई नेपालबाट हटाइयोस् भन्ने मेरो भनाइ हो। हटाउनै पर्छ। जहिलेसम्म यिनीहरू हटाइन्न, जहिलेसम्म एउटा मात्र होइन, घोरी अघोरी कोही पनि होइन, जाँड रक्सी मदिरा पान खाएर हामी फलानाको चेला हुँ, उनको चेला हुँ, उहाँको चेला हुँ, याको चेला हुँ, हामीले साधनामा धर्मको लागि ईश्वर देवी पूजा पुकार गर्नको लागि यो बलि चढाउनु पर्छ भन्ने व्यक्तिहरूसँग च्यालेन्ज एक एकसँग म लिन्छु। यसमा मलाई राज्यले साथ दियोस्। जसले जाँड रक्सी खाने साधु र माछा मासु खाने साधुलाई यो नेपालबाट भगाइयोस् भन्ने र त्यो भगाउनको लागि अग्रसर मलाई बनाइयोस्। म पनि यसमा मेरो आफ्नो भगवानको शक्ति प्रयोग र दैविक शक्ति प्रयोग गर्दै प्रशासनिक व्यक्तिहरूले यो धर्मको नाममा प्रत्येक सम्प्रदायहरूले यो विखण्डन विखण्डन, राम जप्ने पनि बेलुका फ्याँट, शिव जप्ने नि बेलुका ल्याट, ऊ पनि ख्याच ऊ पनि ल्याट, यो त पशुपति बनकालीमा हेर्नुपर्छ यिनीहरूको रमाइलो। अब फेरि भनाइ जोगी भए त जे पनि खाए हुन्छ अरे, अब राज्यले पनि केही पनि नगर्ने, ला जोगी मरो जे खाए नि हुन्छ जे गरिदिनु हुन्छ। त्यसले गरेको तमासा, त्यसले गरेको विखण्डन, त्यसले गरेको धर्ममा बिखको बिउ बोट रोपेर अरू पहेँलो वस्त्रधारी कालो वस्त्रधारी हामी 7 दिनमा 7 वस्त्र लाएर साधना गरेर निस्किएका व्यक्तिहरूलाई अति गाह्रो भएको छ। हो, 7 दिनमा 7 थरीको वस्त्र लाऊ क सुरु भयो। अनि आसन कता हो, मुहुर्त कता हो, दिशा कता हो, त्यो छुट्याउ ख भयो। अब चाहिँ कुन देवी देवताको मन्त्र जप्ने सुरु गर ग भयो। हो, अब आफ्नो मन बुद्धि इन्द्रियलाई आफ्नो वशमा राखेर दुःख सुखको भोगलाई पर सारेर आफ्नो दिशा र एकान्त खोज घ भयो। अब तन्त्र मन्त्र दीक्षा गर्नु अगाडि त बार्खरीको सबै आचरण र बोली व्यवहारदेखि लिएर खानी बस्ने सुत्ने र शयन गर्ने ठाउँदेखि लिएर एकान्त र वैराग्य ठाउँ हुनुपर्छ भने जाँडको बोतल लिएर नाचेर चाहिँ बागमतीको भगवान् भोलेनाथको सिरानमा बसेर चाहिँ नाच्ने अघोरीले पहिला प्रथममा मिडिया भाइहरूलाई मैले पहिला पनि भनेको थिएँ, तिमीहरूलाई खाना लाउनलाई दाल भात तरकारी यदि छैन भने राज्यसँग माग, सद्ज्ञान फैलाऊ न युट्युब च्यानल भाइ हो। आखिरी त्यो भाइरल बाबालाई लिएर गएर उसलाई भाइरल बनाएर तिमी पनि भाइरल बनेर चाहिँ तल माथि या कमायो कमाएनौ त्यो आफ्नो ठाउँमा रह्यो, तर उसको बदनाम भएपछि तिमीहरू खिच्ने मान्छेको नि बदनाम भयो नि भोलि। हो, त्यस कारणले हेर, घोडा चम्किन्छ हात्ती लम्किन्छ। के पाउनलाई के चम्किनु भएको थियो, अब त सर्वस्व उही मगरले भन्थ्यो अरे एला एला भरष्ट उलो उलो भरष्ट। अब अघोरी भन्थे, अघोरीले नै दण्ड दिन आउँछु। उहाँको लागि अरू अरूले पनि बोल्नु भएको छ धेरैजनाहरूले। हो, त्रिशुल डाँडामा बस्ने बाबा उहाँ पनि एउटा विद्वान अघोरी हुनुहुन्छ। उहाँ त फेरि शाकाहारी पनि नभइकन फलाहारी अझ। त्यो व्यक्ति उहाँको के छ भन्ने कुरो नसोधिकन यी भारतबाट एउटा सम्प्रदायका नागाहरूले बनाइदिएको किताब या त्यो एउटा कुनै किताब उनीहरूको सम्प्रदायले निकालेको किताब अघोरीहरूको शिक्षा दीक्षा भनेको गुरु मन्त्रहरू भनेको यो उनीहरूले मसानमा बस्न खानुपर्ने, खरानी घोलेर खानुपर्ने, नभएपछि मान्छेको लागि देखाउनको लागि पनि मासु चाटेको जस्तो चाखेको जस्तो गर्नुपर्ने, केही चिज नलाए केसम्म भन्ने त भन्दा अघोरी बन्नलाई त मान्छेको मासु नखाए पनि मुखा मात्रै लाउनु पर्छ अरे भनेर हुई हट्ट एक गिलास रक्सी खाएर मातेर 6 गिलासको पूर्ति लगाएर खुट्टो बाङ्गो पारे जस्तो कुरा गर्न थाल्छन्। कस्ता धर्म सम्प्रदायका सचिवहरू सुद्धा जस्ता त्यो वेद समात त कुन वेदमा छ अघोरी भनेको मान्छेको मासु खानुपर्छ? हो, मान्छे पछि गुरुहरूको शिक्षाको दीक्षा बोकेर आएर चाहिँ पास गर्ने सनातन रक्षक धर्म रक्षक कहिले हुन सक्छ? अनि के हिन्दूले सनातनी हौँ हामी भनेर बोर्डमा राख्न सक्दैन हिन्दू, किनभने अब त्यो हिन्दू टुक्रे कहाँ जाने? मगरले पनि राजा चाहिन्छ हाम्रो हिन्दू भन्ने छ। एउटा प्रसङ्ग म आफै दिन्छु। मलाई 2074 सालमा लिएर गएर न्यावा सङ्घकोले चाहिँ लिएर गएर जुलुसमा लिएर गएर, धर्मको जुलुस हो बाबा यो, राजदरबार कहाँ जान लाग्यो निर्मल निवासमा भन्यो। म गइरहन्थेँ हनुमान ढोकातिर। जाँदाखेरि होस् न जय होस् भनेर सोमबारको दिन थियो, मेरो खाली पेट हुन्छ भयो, सोमबारको दिन गएको थिएँ। के भन्न थाले, राष्ट्रपति भवनबाट जान दिएन, दुनियाँभरि चाहिँ घुमाएर चाहिँ माथि निकालिदियो हामी असनबाट निस्किएको जुलुसलाई। त्यहाँ गएपछि के भन्न थाल्यो ढोकामा गएपछि, न्यावा न्यावा जिन्दाबाद, खे पर्वटे मुर्दाबाद रे ल पहिला। बस बस, अब राजाको पतन सुरु। न्यारको राजा बन्ने कि गुरुङको राजा बन्ने कि छेत्रीको राजा बन्ने कि मगरको राजा बन्ने कि लिम्बूको राजा बन्ने कि कसको राजा बन्छौ त्यही राजा। खोइ राजा बन्ने शिक्षा तिमीसँग किन भविष्य द्रष्टाहरूले भनेको कुरा लाग्दैन तिमीलाई?
के विष्णु अवतारको पद च्युत हुनलाई पितृकृपा थाप्नु पर्दैन? मलाई परेको पीडा, त्यस कारणले म राजा भन्दाखेरि उनन दरबार हत्याकाण्ड घट्ने साथै सिधा पृथ्वीनारायण शाहको शाहलाई जलाएको ढुङ्गा देवीघाटमा गएर शुद्ध उयो चकटी लिएर गएर साधना गर्ने अगुवाई म। पृथ्वीनारायण शाहले बोलेको कुराहरू मेरो हृदय र दिमागमा बोलेका कुराहरू मेरा वंशलाई गएर सुनाइदिए भनेको कुराहरू मैले सुनाउन पाइनँ। यी पतुङ्ग्रेहरूलाई सुन्दैनन् हाम्रो कुरा, मलाई पनि क्रोध आउँछ हो अगोरी पद भएको कारणले। किन पृथ्वीनारायण शाहले म 6 वर्ष साधन त्यहाँ गर्दा बारम्बार मलाई भन्नुभएको छ, मेरो धरती मैले यत्रो दुःखले आर्जेको पृथ्वी अगर रक्षा गर्नु छ मेरो वंशले भने तैँले यो कुरा सुनाइदिए, यो कुरा गराइदिए, यो कुरा गर्ने साथै मेरो राजसंस्था मैले देखुन्जेल पुस्तौँ पुस्तौँ टिक्छ। यो बारम्बार पृथ्वीनारायण शाहले भनेको कुरा छ। त आज त्यही वंश, त्यही शाह वंश, ती कुराहरू के भनेर खोजेर आउने व्यक्तिको कुरा सुन्न चाहँदैनन् र त्यही पनि सुनाइ हुन्छ कि कतैबाट भनेर त्यो 14 साल जाँदाखेरि त हुलमुल सबै थियो। त्यति हुने साथै के छेत्री बाहुन पनि रेसन थियो जुलुसमा, झन्डा बोक्ने त थुप्रै थियो नि, आऊ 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 जाउँ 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 भनेर लिएर गएको थिएँ सबैलाई। त्यो गेटमा गएर निर्माल निवास के त गएपछि त पहिला प्रथम त खड्कुला निकाले, स्याबाजी निकाले, मुसिया निकाले, त्यो फुरौला सुरौला सबै निकाले, खड्कुला निकालेर बत्ती बाले, तेलको पानसमा बत्ती बाले, सर्वस्व गरे, ढोका थुनेर बसिरहेछ बिचरा गुप्त तपस्या नेपालको होइन, कसैलाई अनुहार देखाउनु हुँदैन। के गरेको छ त्यो? होइन भने ज्ञानी साधु सन्तसँग कृपा र द्रष्टासँग के भन्न खोज्यो भन्ने कुरो बुझ्नु पर्दैन। यति घमण्ड व्यक्ति हुनुपर्छ त। के भन्न थाल्यो भन्दा देववती राजा आऊ देश बचाऊ, राजा सर हाम्रो ज्ञानेन्द्रको जय जय हो। अब के अरे भन्दा सिंहदरबार राजा के अरे नारायणी के भन्छ, राजा ल्याऊ भन्छ अरे होइन। अनि अन्तिममा गएपछि त त्यो भित्र चाहिँ एउटा चाहिँ के थियो भन्दा पाठक भन्ने सचिव, दरबारभित्र पाठक भन्ने सचिवलाई त्यहाँको त्यो नाइके को हो त्यो, अब कुन चाहिँ अध्यक्ष, धर्ममा कुनै पद छैन, अब सदस्य अध्यक्ष समात्नु पर्ने रहेछ पार्टीलाई, कसले गएर के के भने बाहिर त्यो भित्र हुन भनेपछि के सन्का चढ्यो उनीहरूलाई के भयो भने न्यावा न्यावा जिन्दाबाद, पर्वटे खे मुर्दाबाद, राजा हाम्रो फलानुको हो अरूको मुर्दाबाद।
कसको राजा?
त्यही त यहाँ छ के कुरा हो, कोही ट्याटो हान्नेको रे यहाँ। यो इतिहास हेर्नुहोस् न, उसले 200 वर्ष अगाडि जन्मिएर आएर इतिहासको मास्टर बने चाहिँ जोगी साधा सन्तुहरूलाई पनि उसले अगाडि तगाली लगाएर हिँड्नलाई बोल्दै नै छोटेर ल ए भने ल तेरी माटो भोलि राजा यी भयो भने के गर्छन्? त्यस कारणले राजाहरूको पतन बनाउने नै यिनीहरू। अहिले 22औं शताब्दीको जनता आँ गर्दा अलङ्कार बुझ्छन्, यसलाई के नुपिएर कसको पक्ष लाएर यसले के गर्दैछ भन्ने कुरो छन्। बाहिरी त्यहाँ देखाउले के हुनेवाला छैन, भित्री के छ? भित्री त सच्चा छ, तर त्यो गएर कहाँ ठोकिन्छ? बास नुङ्गे चाहिँ नुङ्गिनलाई भोलि। तर समर्पण विचार नबुझिकन जुन धर्मपथलाई के रे साधु सन्तहरू नराम्रा रे, धर्म के बुझेको छौ झटारा हो, के बुझेको छौ र व्यक्तिको सपोर्ट लिन्छौ। धर्मले त धर्मकै सपोर्ट लिन्छ, जसले गर्दा यो धरती छैन भने कसैको बासै छैन, कसैको घर छ र धरती छैन भने कसैको बङ्गाला महल हुन्छ र?
छैन, हुँदैन।
धर्मद्वारा अडिएको द्वारा त्यो धरती पुकार गरेर धर्मको अडिगमा रहेर भविष्य र वर्तमान जानेर यो देशमा रहेका विष्णु अवतारहरूको रक्षा यो ढङ्गले गरेर हुन्छ भनेर चाहिँ एउटा तपस्या गरेर आएको तपस्वीहरूलाई हतियार बनाएर हिँड्ने अगाडिको ठेउकी मेयरको अगाडि पछाडि लाएर चाहिँ हाम्रो चाको झिँगा बस्छन् कि भनेर धबाउ आऊ जय गाऊ हाम्रो पछाडि हाम्रो पार्टीमा समावेश हौ भनेर भन्छन् भन्दा के धर्म के अधर्म यिनलाई के थाहा छ? हामी भन्छौँ यो संसार ऋषिमुनिले आर्जन गरेको देश, ऋषिमुनिको बिउ हामी, उनीहरू अब मान्दैनन् अहिले। के अरे स्वास्नी परिवार उनी ज्ञानी ध्यानी नै हुँदैन, नराम्रोलाई पनि दण्ड दिनुपर्छ। साधु जोगीहरूलाई मेरो भनाइ जहाँ रक्षी पशुपति मेन कुरो अन्नपूर्ण भण्डार। अन्नपूर्ण भण्डारमा म बारम्बार भन्छु त्यहाँ अनेक किसिमको किनबेच हुन्छ, त्यहाँ सबै फेसिडियल खाने र ट्याप खाने जोगीहरू छ, गुरु बनेर बसेको। हामी नेपाली छौँ, खोज निकालिदियोस्, पशुपति गिरी छँदाखेरि ठिक थियो। पशुपति गिरीको चेलाहरू जोगी साधु सन्त कस्ता हस्पिटलको बेडमा गएर मर्नुपर्ने, सबै ट्याबहरू खाएर भित्रबाट यो करङबाट त यो रिडको हड्डीबाट पिप निकाल्नु पर्ने। यो नसामा डुब्ने कि भगवान्को नाममा डुब्ने? ठिक छ, तिमीलाई नसा अम्मल लागेछ, ध्यान एकीकृत, इन्द्रिय एकीकृत गराउनलाई, मन एकीकृत गराउनलाई कतिखेर हो तिम्रो त्यो समयमा युज गर कि यानि कि त्यो भनेको आफूले पूजा गरेको नदेखोस्, खाएको नदेखोस्, साधना गरेको अरूले नदेखोस्, यो पहिला एक नम्बर साधना। अनि बाहिर परिणाम अरूले देख्छ त ए यिनले गरेको कुरा यो परिणाम सबलाई शान्ति र देशलाई शान्ति भयो भन्ने कुरो सबैले भन्छ, यो हुनुपर्छ हो। त्यस कारणले राज्य धर्मको नीतिमा रहेर जहिलेसम्म राज गर्दैन त्यहिलेसम्म यो देशमा कसैको कल्याण हुने वाला छैन। त्यस कारणले कल्याण सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे हे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाव भवेत्। अहिले दुःख भाव यो पृथ्वीलाई परेको दुःख, सहस्र नेपाल वैदिक सत्य सनातन र हिन्दूहरूलाई परेको दुःख र धर्ममा यस्तै विखण्डन घोरी अघोरीको नाममा दुनियाँभरि छाडा बोल्ने परेको विखण्डनको दुःख र साह्रै दुःख लागेको छ। र त पनि बारम्बार जननी जन्म धरती मातासँग आमा हामी छौँ, आमा हामी यज्ञ गर्छौँ, पूजा आजन गर्छौँ भन्छन्। सम्प्रदायका गुरुहरू पनि यस्तै भन्छन्, पितृ पूजा नगर, पाञ्चन पूजा नगर, राधा र कृष्ण जप, जे भने नि त्यही हो। र राधा कृष्ण को अंशी भन्दैनन्, धिक्कार छ, नाकार छ तिनका शब्दलाई हो। त हाम्रो जब यो सनातनी राज्य जब हुन्छ नि, एक दिन ऐसे आएगा तो सब रोलुङ्गा तोही तिम्रा गुरुका बखान जहाँबाट तिमीले वृन्दावनमा साधना गरेका हौ ती गएर साधना गर। यो वृन्दावन नभइकन वृन्दावनमा एक देव थिए भने यो नेपाल भूमि त 33 कोटी देव देवताको भूमि हो। तिम्रा भारतका वृन्दावनका बारम्बार तीका वेदका व्याख्यान र त्यो सर्टिफिकेटको परिणाम र कि तिम्रा पुरुष आइमे हुन् मुख स्तम्भ हो। त्यसरी सम्प्रदायका ठेलामा ठेला हो। सनातनी बन, सनातनीमा आएर हाजिर बन। वैदिक सत्य सनातन धर्ममा अब तिनै करोडलाई सनातन धर्मावलम्बी बनाउँछ यो शिव साकारी निराकार अघोरी बाबा। र तिनलाई तगालाउन, धर्मको रक्षा गर्न र वैदिक सत्य सनातन धर्म हिन्दू राज्य हिन्दू राजाको रक्षा गर्न शिव अघोर सेना उत्पत्ति गर्दैछ र गरिसकेको छ। प्रत्येक हिन्दू धर्मावलम्बी वैदिक सत्य सनातन धर्ममा मन पराउनेहरू यसमा समावेश भइदिनु होला। प्रत्येक सम्प्रदायका सत्सङ्गका व्यक्तिहरू धर्मम धम्मम शरणम गच्छामीको पहिलो पद भनेको सत्सङ्ग हो। त्यस कारणले सत्सङ्गका मित्रहरू जतिपय सत्सङ्ग गरिरहनु भएको छ एकदम ध्रुव सत्यवादहरू बोलिरहनु भएको छ हो। त्यस कारणले सहयोग सहकार त सबैको चाहिन्छ भन्दै मेरो यो दुई शब्द या लामो शब्द यहीँ विसर्जन गर्ने अनुमति सहस्रो भाइबन्धु मित्रजनहरू नेपाल नेपालीहरूमा लिँदै मेरो दुई शब्द यहीँ बन्द गर्छु। जय नेपाल, जय नेपाली, जय वैदिक सत्य सनातन धर्मको जय हो भन्दै सहस्रमा नमस्कार। जय हो भोलेनाथ।